आज त भेट्न आउँदिन है कालोबाट तीजका गीतहरूबाट पनि चर्चामा रहनुभएका, साथै लोकदोहोरी गीतमा अत्यन्तै राम्रा सृजनाहरू प्रस्तुत गर्दै आफ्नो आवाजबाट दर्शक श्रोताको मन जित्दै आइराख्नुभएका उनै चर्चित लोक तथा दोहोरी गायक खुमन अधिकारीलाई हामी यस स्टेजमा यतिखेर आमन्त्रित गर्दछौँ। बिस्तारै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ताली बजाएर उहाँलाई यस स्टेजमा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
भर रानी चरी ऐसे लोको गजैमा, भर रानी चरी ऐसे लोको गजैमा, मलाई सम्झिन आमा झम्के साझैमा, मलाई सम्झिन आमा झम्के साझैमा, घिउ भरेर राख आमा फुल भरेको टिनामा, अब भेट होला आमा वर्ष दिनमा, अब भेट होला आमा वर्ष दिनमा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुशल कार्यक्रम सञ्चालिका, आफैमा अत्यन्तै राम्रो गायिका, मान्छे पनि अत्यन्तै ब्युटिफुल, एकदमै उहाँको वर्णन गरेर मैले सक्दिनँ, अत्यन्तै चर्चाको शिखरमा हुनुहुन्छ कार्यक्रम सञ्चालन गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट विशेष गरेर। अनि यो तेस्रो गुल्मी महोत्सव अवलोकन गर्न भनेर आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कलाकार खुमन अधिकारीको तर्फबाट एकचोटि शिर निहुर्याएर नमस्कार टक्राउन चाहन्छु। यहाँहरूको पक्कै पनि आशीर्वाद मलाई लाग्नेछ। विशेष त गुल्मीमा अब पहिलेदेखि म स्याङ्जा जिल्लाको हुँदा पनि मलाई गुल्मीको भनेर धेरैले बोलाइन्थ्यो। गुल्मी होइन तपाईँ घर भनेर भन्नुहुन्थ्यो। मलाई गुल्मी अत्यन्तै माया लाग्छ। नाच्ने कि सुन्ने? एकचोटि यतापट्टि नाच्ने गरेका हाम्रा युवा साथीहरूलाई एकचोटि मैले सबैले सबै यतापट्टि एक टिम छ होइन, मेरो लेफ्ट साइडमा, पछाडिपट्टि एक टिम बसेको हाम्रा आमाहरू एक टिम, अनि यतापट्टिका हाम्रा युवाहरूको एक टिम। मैले पावर चेक गर्छु, गाइदेऊ भजन पनि। हे जपौँ राधे श्याम भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम। ल ल हेर आमाहरूलाई तिज पनि, तिज त अब धेरै गाउने पुरुष कलाकार मै नै, यही मुर्दार काले यही हो, यही चौसे हो, यही साँच्चीकै धेरै गीत गाउँछु होइन, र त्यसले पनि गाउन आउँछ मलाई मजाले। गाइदेऊ ल हेर बुढीहरूलाई त राति गाइदिए, र तैँले भन्ने बित्तिकै बुढी गाइदेऊ भने गाइदिए। ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ, ए भोलि त बुहारी आउँछ सासूलाई बोकेर डुलाउँछ। ल हेर बुढीहरूको त मुख त आवा। ए बाबा, ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। म आउँछ। ए कतिको धन भएको होला, मोटरसाइकल देला कि नदेला, ए हाम्रो भाइ दिल्लीको झल्ला, यति बेला ओढायो दोसल्ला। मलाई आउँछ आमाहरूले गाउनु जति पनि आउँछ, बिस्तारै बिस्तारै गाउँदै जानेछु। सबैलाई हृदयदेखि हार्दिक सम्मान। म विशेष गरेर खुमन अधिकारी स्टेजमा आउँदा शान्त वातावरणमा गीत गाउन अलि अप्ठ्यारो लाग्छ, त्यसले गर्दा जता हल्ला गर्ने टिम छ त्यतै भित्र छिरेर गाउने चलन छ।
है। ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन्, ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्ने काइयो कि त जोबन अर्कैको हो भन्न नत्र मलाई चाहियो, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी। ल अब एउटा चाहिँ सँगै फेरि। ए स्याङ्जालीलाई नभन्न जाली तिम्रो पनि गन्जागोल भयो, एउटै स्वरमा गाउनु पर्थ्यो। अब अर्को है। ए भन्ने गर्थे बाले काले काले, यही कालेलाई कोही कोहीले। यस सबैजनालाई अब यहाँ त मलाई फरक फरक, अनि युवा साथीहरूलाई अलि रक टाइपको ऱ्याप टाइपको गीत चाहियो भने पनि ऱ्याप टाइपको गीत गाउन पनि रेडी छु है, सबैजना रेडी हुनुहोस्। ए हन हन तोरी मर्या भन्ने टाइपका गीतहरू पनि गाइदिउँ होला, अलिक फ्युजन टाइपका गीतहरू पनि गाइदिउँ होला। ए जानी राख तरिका सबलाई लठ्याउन, ए मुसुक्क हाँसेर बोल्नु पर्छ केटा हो केटी पट्याउन,